46 को परिवर्तनपछि नेपालले आफ्नो राष्ट्रिय नीति लिन नसकेको र परराष्ट्र नीतिमा पनि स्पष्ट आफ्नो नीति कार्यान्वयन गर्न नसकेको सन्दर्भमा 2009 साल जस्तो लाग्छ मलाई नेपाली सेनाको सङ्ख्या स्वाट्टै घटाइसकेपछि के भयो? नेपालमा त मुख्य चारवटैको इन्ट्रेस्ट देखिन्छ, अमेरिका, युरोप, रसिया, चीन, भारत, यही नै हो। उनीहरूको इन्ट्रेस्ट सजाय पाउनु पऱ्यो भने नि उसैले पाउँछ। त्यसकारण जिम्मेवारी नेपाली नागरिकले दिएका छन्, नेपाली नागरिकले आफ्नो धर्म पुरा गरेका छन्। अब राज्य चलाउनेहरूले चाहिँ धर्म पुरा गर्छन् कि गर्दैनन्? त यो नेपालको विशेष यो चुनावको मत परिणामपछि जो एउटा सनसनीपूर्ण समय पनि छ, सङ्क्रमणकालीन नेपाल भनिन्छ, दुई तिहाईको सरकार हामीलाई प्राप्त हुँदैछ। यस्तो सन्दर्भमा राष्ट्रिय प्रेस क्लबले महत्त्वपूर्ण विषयमा, किनभने यो पहिल्यै उठिसकेको हुनाले महत्त्वपूर्ण विषयमा जो अन्तर्क्रिया कार्यक्रम राख्यो र यो अन्तर्क्रिया कार्यक्रममा आजको हाम्रो सेसनमा चाहिँ हाम्रो जज साहब, होमनाथ सर, आदरणीय रविन्द्र रेग्मी सरहरू लगायत हामी राजनीतिक क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर अब बन्ने सरकारलाई विशेष गरी सुझाव र नेपालले आफ्नो नीति कस्तो लिनुपर्छ भन्ने विषयमा जो अन्तर्क्रिया गराउनु भएको छ, सबैमा एकदम हार्दिक धन्यवाद। म गोविन्द बोहरा, पहिलो पार्टी नेपालको केन्द्रीय संयोजक। हामीले यो चुनाव हुनुभन्दा अलि अगाडि पनि विशेष गरी हाम्रो प्रजातन्त्र दिवसको दिन एउटा कार्यक्रम राख्यौँ र नेपालको पछिल्लो सन्दर्भ भन्नाले 46 को परिवर्तनपछि नेपालले आफ्नो राष्ट्रिय नीति लिन नसकेको र परराष्ट्र नीतिमा पनि स्पष्ट आफ्नो नीति कार्यान्वयन गर्न नसकेको सन्दर्भमा यो 2072 असोज 3 को संविधान केही नमिलेको देखिन्छ, जसको कारण चाहेर पनि राजनीतिक नेतृत्वले कार्यान्वयनमा ल्याउन नसकेको हो कि भन्ने हिसाबले नमिलेको संविधान मिलाएर जानुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ र चुनावी मत परिणाम जस्तो सुकै आओस् विशेष राष्ट्रिय सरकार गठन गरेर जानुपर्छ र नेपाल जस्तो तुलनात्मक रूपमा चीन र भारतको तुलनामा भूगोलमा सानो, जनसङ्ख्यामा सानो यो देशले आफूलाई दीर्घकालीन आर्थिक विकासको बाटो लिनुपर्छ र असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीतिलाई पनि अलिकति परिवर्तन गर्ने हो भने सैन्य सङ्गठन बाहेक विकास परियोजनामा विशेष गरी नेपालले आर्थिक विकासको क्षेत्रमा शक्ति राष्ट्रहरूसँग जोसँग प्रविधि छ त्यो आवश्यकताको आधारमा हामीले संलग्नै भएर काम पनि गर्नुपर्छ। त्यसको लागि तारतम्य नेपालले मिलाउन सक्नुपर्छ र नेपालको आन्तरिक हाम्रो भूजडी छिमेक चीन र भारतसँग चाहिँ हाम्रो विशेष सम्बन्ध हुनैपर्छ र हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बनाउनलाई त्यो एकदम प्रतिकूल समय नै भन्नुपर्छ। सन् 1955मा अमेरिकाले जो सहयोग गर्यो उसको आफ्ना इन्ट्रेस्ट नेपालमा के छ त्यो उसको नीति हो, तर अमेरिकालाई पनि आज विश्वको पहिलो राष्ट्र अमेरिकालाई पनि हामीले त्यत्तिकै सम्बन्ध स्थापित गरेर जानुपर्छ। त्यसको निमित्त हामी राष्ट्रिय एकतामा पहिला आउँ भन्ने अभिव्यक्तिसहित हामीले कार्यक्रम गरेका थियौँ। अब अहिले विषय के छ? अब राष्ट्रिय स्वतन्त्र पार्टीले करिब दुई तिहाई नै ल्याएको मान्नुपर्छ। यसले के गर्ला त भन्दा त्यहाँ जो उम्मेदवार बनेर आउनु भएको छ उहाँहरूका पहिलाका अभिव्यक्तिहरू चाहिँ सशङ्कित छन्। अब विशेष गरी अब नेपालको इतिहास हेर्ने हो भने हुन त अब जरसाब हुनुहुन्छ होइन, सेनवंशीय राजाका पालादेखि स्टार्ट भएको नेपाली सेनाको इतिहास, यो सैन्य कूटनीति अन्तर्गत नेपाल राष्ट्र अहिलेसम्म अगाडि बढिरहेको चाहिँ हाम्रो बुझाइ छ। सैन्य कूटनीति यो राजनीति भन्दा पनि यहाँ अब कतिपय साथीहरूले राज संस्थाको समयकालमा यावत समयकालमा भन्नुहुन्छ, जे जे भए पनि मूलतः नेपाल सैन्य कूटनीतिबाट नै बचिरहेको एकदम प्रतिकूल समय नेपालको दक्षिण छिमेकमा 200 वर्षसम्म साम्राज्यवादी शक्तिले राज गरिरहँदा नेपाल जस्तो राष्ट्र अविरल अगाडि बढिरह्यो र आज विश्वको पुरानो राष्ट्रमध्ये नेपाल पनि एउटा छ। यसलाई हामीले कायम राख्नुपर्छ। तर एउटा शङ्का के आयो भने दुई तिहाई पाएको पार्टीमाथि सेनाको सङ्ख्या घटाउनुपर्छ। यो नयाँ, पहिला माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आइसकेपछि त्यही समस्या थियो।
तत्कालीन माओवादीले त 10,000 को सङ्ख्यामा नेपाली सेना ल्याउनुपर्छ भनेको थियो। त्यसो त हाम्रो 2007 सालपछिको क्रान्तिमा 2009 साल जस्तो लाग्छ मलाई नेपाली सेनाको सङ्ख्या स्वाट्टै घटाइसकेपछि के भयो, जे जे भयो त्यसलाई स्मरण धेरै नगरौँ। तर नेपाल सैन्य कूटनीति अन्तर्गत अगाडि बढिरहेको मेरो बुझाइमा फेरि पनि हामीले यो SPP, state partner प्रोग्रामसिप, जो अमेरिकी सैन्य नीतिसँग यो जोडिएर आउँछ। यो कार्यक्रम सञ्चालक कृष्णजीले नि भन्नुभयो यसको नेचर कस्तो हुन्छ, म इराकमा रहँदा आफै त्यसको अनुभवी छु पनि भन्नुभयो। नेपालको सन्दर्भमा यो अब बन्ने सरकारलाई हाम्रो सुझाव हो, यो विषय पक्कै पनि शक्ति राष्ट्रको यहाँ सुझाव हुन्छ नै, यो विषयलाई संसदमा, संसदको दुवै सदन व्यापक मात्रामा छलफल गरियोस्। हामीले एमसिसी जति बहस गऱ्यौँ त्यो एमसिसी पनि व्यापक बहस भएकै हो। त्यो बेलामा के भयो, जसरी भए पनि पास त 2078 फागुन 15 गते जस्तो लाग्छ पास त भयो, हामी सडकमै आन्दोलनमा थियौँ। सकभर एमसिसी भित्र अर्को चिज लुकेर आउँछ है, यो विकास परियोजना मात्रै होइन भन्ने थियो। यद्यपि एमसिसी सडक र बत्तीको चाहिँ प्रसारण लाइनसँग मात्रै सम्बन्धित थियो र त्यो एमसिसी अमेरिकाले लादेको पनि होइन, नेपालले नै माग गरेको विषय थियो। त्यो तत्कालीन समयको आवश्यकता थियो होला। त्यस्तै अहिलेको समयमा एसपिपीको विषय म भन्छु नयाँ सरकारले यो बहसको विषय बनाउनु पर्छ कि नेपालको सन्दर्भमा नेपाललाई जिताउनुको निमित्त हामी प्रजातान्त्रिक अभ्यासमा भएको हुनाले दुवै सदनको व्यापक बहसको विषय हुनुपर्छ। यदि आवश्यकता हो, जननिर्वाचित सरकारले आवश्यकता हो भन्ने महसुस गर्यो भने रिक्स नेपालको हो, त्यो सरकारले लिनुपर्छ। त्यो सरकारका विरुद्ध, दुई तिहाईका सरकारका विरुद्ध नेपाली जनताले, अझ म त भन्छु सैन्य कूटनीतिले पनि त्यो बेलामा के गर्ला त्यो छोडिदिउँ, तर यसलाई लुकाउनु हुँदैन। हामी प्रजातान्त्रिक अभ्यासमा बहसको विषय बनाएर अगाडि बढ्नुपर्छ। तर त्यो खुल्ला बहस फेरि नाजायज बहस कैयौँ विषयमा अहिलेको मिडियाको युगमा हामीले फेरि नेपाललाई जस्तोसुकै जेसुकै होस् अन्तर्राष्ट्रिय नीति, त्यो चाहिँ अन्तर्राष्ट्रिय भन्नाले अमेरिकाको एउटा इन्ट्रेस्ट होला, नेपालमा त मुख्य चारवटैको इन्ट्रेस्ट देखिन्छ, अमेरिका, युरोप, रसिया, चीन, भारत, यही नै हो। उनीहरूको इन्ट्रेस्ट अनुसार हामीले फेरि बहस ढाल्यौँ भने नेपालको हालत त हामीले अब त भन्न सक्छौँ, अलि पहिलाको युक्रेन, अहिले पछिको चाहिँ इरान, त्यसबाट हामी गुज्रिन पर्ने हुनसक्छ। यसको जिम्मेवारी दुई तिहाईको सरकार, नेपाली जनताले त्यही भएर यो गठबन्धनको सरकार बन्यो। जेनजीहरूको आन्दोलन पनि त्यही थियो, भ्रष्टाचार मुक्त शासन व्यवस्था चाहन्छौँ, सुशासनयुक्त शासन व्यवस्था चाहन्छौँ र स्थायी सरकार चाहन्छौँ। त्यो कहिले नपुग्ने भइसकेपछि ल त भनेर नेपाली नागरिकले अहिलेसम्म आफ्नो धर्म निर्वाह गर्दै आउनुभएको छ नि त, 2007 सालदेखिको धर्म होइन, गलत गर्नेलाई चाहिँ राजनीतिक सजाय नै हो त्यो, मतदानद्वारा विस्थापित। त्यसकारण 15 सालमा नेपाली काङ्ग्रेसलाई दुई तिहाई दिए, 17 सालमा फाल्नुपर्ने अवस्था आयो, 46 सालमा त्यही भयो, माओवादीले पनि सपोर्ट गरे, काङ्ग्रेस एमाले सबैलाई सपोर्ट गरेको हालत हुँदाहुँदा 74मा कम्युनिस्टहरूलाई समेत दुई तिहाई निकटको नेपाली जनताले चाहिँ त्यो परिस्थिति बनाइदिएको। त्यसको जिम्मेवारी अब रास्वपाले लिन्छ, सजाय पाउनु पर्यो भने नि उसैले पाउँछ। त्यसकारण जिम्मेवारी नेपाली नागरिकले दिएका छन्, नेपाली नागरिकले आफ्नो धर्म पुरा गरेका छन्। अब राज्य चलाउनेहरूले चाहिँ धर्म पुरा गर्छन् कि गर्दैनन्? योभन्दा पहिलाका अब पार्टीहरू उहाँहरू चुनावी समीक्षा गर्ने क्रममा हुनुहुन्छ, उहाँहरूलाई नेपाली जनताले सजाय दिएको त्यही हो। जनतासँग जानु भएन, जनताले पटक पटक सुध्र है सुध्र है भनेको कुरा उहाँहरूको पार्टीले अब के भएर सुधार्न सकेन, जनताको चित्त बुझाउन सक्नु भएन, पार्टीलाई परास्त गरे। त्यसकारण नेपालमा हामीले यो भू राजनीतिलाई बुझ्नुपर्छ। भू राजनीति भन्नाले जमिन जोडिएको मात्रै होइन, होइन। अहिले त सात समुद्रको पारीको राष्ट्र बहुध्रुवीय विश्वको बहस छ, अन्तर्राष्ट्रिय रूपमा सुरक्षा च्यानल भत्ताभुङ्ग पुरानो सुरक्षा च्यानल छैन। अब दक्षिण एसियामा चीनले चाहिँ नयाँ रणनीति अगाडि सारेको देखिन्छ। त्यसकारण दक्षिण एसियाको सम्भवतः नयाँ सुरक्षा नीति बन्ने अवस्था पनि होला।
हैन, गत मार्च 8 तारिकमा चीनको विदेश विभागले नै भन्यो, वाङ यी त्यसका प्रमुखले नै भन्नुभयो, क्षेत्रीय सन्तुलन मिलाउनको लागि हामी शान्ति र विकासको बाटो हाम्रो नीति हो, नामै लिएर चीन र भारत सहकार्य गर्नुपर्छ भन्नुभएको छ। नमिलेका विषयहरू आपसी संवादद्वारा मिलाउनुपर्छ भन्नुभएको छ। यस्तो समयमा नेपाल जस्तो विकासोन्मुख राष्ट्र, हामी एउटा भाग्यमानी पनि छौँ, चीन र भारत जस्तो ठुला राष्ट्रको बिचमा छौँ, अमेरिकाको पनि त्यत्तिकै साथ र समर्थन छ। यसले एकदम ब्यालेन्स गरेर चीन, भारत र अमेरिका सबैसँग समन्वय गरेर अगाडि जान सक्ने गरी नेपाल राष्ट्रको सार्वभौम सत्ता नेपाली जनतामै निहित हुने गरी अगाडि बढ्नुपर्छ। यो सरकारले सम्भवतः दुई तिहाईको सरकार त्यति अविवेकी छैन, ऊ पनि अब पुरानोलाई विस्थापन गर्ने ठाउँमा स्वर्णिम वाग्लेजीहरूले जे जे बोल्नुभयो अथवा रास्वपा पार्टीको खुला नीति त देखिया छैन, एसपीबीको विषयमा यो गर्छौँ, परराष्ट्र नीतिमा यो हुन्छौँ भन्ने त छैन। त्यसकारण हामीले रास्वपा पार्टीलाई पहिला आरोप पनि लाउँदै आएको थियौँ, अब त हामीलाई पनि आरोप लाउने नैतिकता छैन, नेपाली जनताले दुई तिहाई दिइसक्नु भएको छ। त्यसकारण राष्ट्रको नीति निर्माण कस्तो हुने, संविधानमा आवश्यक हामी नगिजो लिने गरी, शक्ति राष्ट्रहरूलाई नचिड्याउने गरी, नेपाल राष्ट्रको चाहिँ गरिबीलाई अन्त्य गर्ने गरी, राष्ट्रिय उत्पादन बढाउने गरी, मुख्यतः आर्थिक विकास अगाडि बढाउने गरीको नीति सम्भवतः अबको सरकारले लिन्छ। उहाँहरूलाई पनि हाम्रो हार्दिक शुभकामना र यो राष्ट्रलाई आवश्यक पर्ने शक्तिहरूको उहाँहरूले चाहिँ पहिचान गर्न सक्नुपर्छ। र म यति भन्दा भन्दै छोटो समय छ, म अन्त्यमा यो नयाँ बन्ने सरकारलाई के भन्छु भने एकदम उचित समय आछ, निर्णय गर्ने क्षमता छ, अब योभन्दा अर्को क्षमता हुँदैन। अहिले नयाँ बन्ने संसद, त्यो संसदमा पूर्व राष्ट्र प्रमुखहरू सम्पूर्णलाई र नेपाललाई जिताउनको निमित्त नेपालले आफूले त्यो बाह्य भार थाम्नको निमित्त एउटा शक्ति सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। मैले चाहिँ त्यो कमजोरी देख्छु। त्यसकारण पूर्व राष्ट्र प्रमुखहरूलाई विशेष अधिकार र जिम्मेवार दिएर संसदमा भोटिङ राइट चाहिँ होइन है, फेरि सांसदीय बनाएर लाने कुरा होइन। यो भनेको पूर्व राजा ज्ञानेन्द्रदेखि पहिलो राष्ट्रपति रामवरण यादवदेखि विद्या भण्डारीसम्म र एउटा अन्तर्राष्ट्रिय अभ्यासमा थिङ्क ट्याङ्क देखिन्छ, त्यस्तै विशेष व्यक्तित्वहरूको सानो समूह संसदमा व्यवस्था गरोस् र राष्ट्रिय एकताको आधार बनाओस्। नेपाली जनताको आवाज नयाँ सरकारले सुन्छ, सुधार गरेर जानुपर्छ। सुधारको निमित्त पहिलो चाहिँ अब सरकार बनाउने पक्षकै हुन्छ, त्यसपछि अर्को जिम्मेवारी चाहिँ नेपाली नागरिकले जहिले लिँदै आउनुभएकै छ। म यत्तिकै भनाइराख्दै हार्दिक धन्यवादका साथ बिदा हुन्छु। नमस्कार।